एसएलआरबाट सिधै भुटिएको छ हैन, माथि कमरभन्दा माथि नर्मल्ली गोली हान्दा पनि घुँडामा हान्ने भन्ने छ हैन सुरुमा, तर पुरै माथि हान्ने चाहिँ एउटै मान्छेलाई 7-8वटा गोली पनि लागेको छ, टाउकोमा लागेको छ, मुटुमा लागेको छ हैन। त्यो त त्यो पछिको प्रयोगमा पनि त अलि अनौठो प्याटर्न देखिएको छ नि त, यस्तो त हामीले नर्मल्ली देख्दैनौँ नि त यो लेभलको ब्रुटालिटी त होइन। यो पनि तपाईँलाई अलि अस्वाभाविक लाग्दैन यो कुराहरू?
एकदमै अस्वाभाविक लाग्छ। नेपाल प्रहरीले यो गरेकै होइन भन्छु म त। मलाई हुन त प्रहरीको पक्ष लियो भन्ला पनि त्यो प्रश्न त्यही छ, किन हाम्रो न सिक्लाइ त्यो हो, हाम्रो त घुँडामुनि गोली हान्ने जस्तो लाठीचार्ज गर्ने, टियर ग्यास आदि इत्यादि सब घुँडामुनि गोली हान्ने, हवाई फायर गर्ने आदि इत्यादि त गरे हो होइन।
कसले गर्यो त?
तर हो पहिला पनि पुलिसको जस्तो 46-47 सालमा पनि मान्छे आन्दोलनकारीहरूको मृत्यु भएको छ, अब 2 महिनामा 19 जनाको भएको छ होइन, नभएको होइन। तर जुन प्रकृति हेर्दाखेरि यसलाई छानबिन आवश्यक छ। यसका तपाईँले भने जस्तै त्यो के हो, त्यो जस्तो अब गोली लागेको ठाउँ के हो, गोली लागेको अवस्था कहाँ हो, गोली कुन ठाउँमा भएको बेला लाग्यो, कुन सडकमा लाग्यो, त्यही उसकै संसद भवनकै अगाडिको बाटोमा लाग्यो कि, कतिपयको मैले सुनिरहेको छु, अब त्यो हो कि होइन, अब त्यो पछि इन्भेस्टिगेसनमा खुल्ला, त्यो चाहिँ कुन चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको गल्लीमा उतापट्टि भित्रपट्टि गल्लीमा गोली लाग्यो भन्छ, त्यहाँ कसरी गोली गयो होइन। यी कुरा छानबिन चाहिँ अलिकति मिहिन ढङ्गले टेक्निकल्ली, जस्तो हाम्रो ब्यालिस्टिक्स एक्सपर्टहरू हुनुहुन्छ होइन, हामीहरूको विभिन्न खालका जुन एक्सपर्टहरू हुनुहुन्छ उहाँहरूले हेरेर यसको चाहिँ त्यो गोली लागेको म्यापिङ गरेर यसको चाहिँ सही सत्य तथ्य चाहिँ यो आयोगले चाहिँ पक्का पनि बाहिर ल्याउला। र चाहिँ दोषीलाई लुकाउनुपर्छ छिपाउनुपर्छ भन्ने कुरा होइन कि, तर सही त कुरो बाहिर आउनु पर्यो, के तथ्य हो त्यो त बाहिर आउनु पर्यो।
त्यहाँ वास्तवमा यो एउटा आम एउटा आशंका पनि छ नि त, अरू कसैले पनि गोली चलायो कि, सुरुवात अरू कसैले गर्यो कि भन्ने पनि छ। त्यो त यो सायद तपाईँले भने जस्तो ब्यालिस्टिक टेस्टहरू गर्यो, गोली के प्रयोग भएको छ त्यो हेऱ्यो भने त थाहा हुन्छ होला नि त।
ब्यालिस्टिक हो थाहा हुनुपर्छ। ब्यालिस्टिक्स एक्सपर्टले चाहिँ घाउ लागेको हेरेर त्यो कति टाढाबाट हिर्काएको गोली हो, त्यो चाहिँ कस्तो खालको वेपनबाट गरेको, राइफलबाट हानेको अथवा पिस्तोलबाट हानेको हो, अथवा त्यसको घाउको परीक्षण गरेर चाहिँ त्यसको पछाडिपट्टिको एक्जिट घाउ चाहिँ कत्रो छ, त्यो लडेको अवस्था कस्तो छ होइन, गोली लागेपछि त अपोजिटमा लड्छ नि त मान्छे त होइन। ती धेरै कुराहरू चाहिँ अनुसन्धान हुन बाँकी छ। कतिपय घाइते हुनुभएको जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि भन्नुहोला उहाँ कहाँ भएको बेला कसरी के गर्दा बेला लाग्यो, कतापट्टिबाट गोली लाग्यो होइन। यी कुराहरू छानबिन चाहिँ मिहिन ढङ्गले हुनु पर्यो,
प्रहरीको जुन टिम हो अथवा त्यो दिनको जुन होल त्यो अपरेसन जसरी सञ्चालन भयो त्यसलाई जोगाउने होइन कि वास्तविकता के हो त्यो पत्ता लगाउनु पर्यो।
पत्ता लगाउनु।
पुलिसलाई जोगाउनु पर्छ भन्ने त होइन, दोषी छन् भने होइन।
त्यो होइन कि त बदमासी कुन लेभलबाट भयो, नीतिबाट भयो, प्रक्रियाबाट भयो, कमान्डबाट भयो, व्यक्तिबाट भयो, त्यो कुरा त छुटिनु पर्यो। र प्लस चाहिँ घटना एज सचमा पनि राम्रोसँग हेरिदिनु पर्यो।